प्रश्न नम्बर 1 मा रहेको छ, अफ्रिका महादेशको होचो भाग चाहिँ कुन हो? अप्सनमा रहेका छन् मृत सागर, असाल ताल, क्यास्पियन सागर, डेथ भ्याली गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, अफ्रिका महादेशको होचो भाग चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ यो असाल ताल भनेर चाहिँ बुझ्नु पर्यो है त। अफ्रिका महादेशको सबैभन्दा होचो भाग भनेको चाहिँ कुन रहेछ त? असाल ताल भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो मृत सागर भनेको चाहिँ एसिया महादेशको है त। एसिया महादेशको होचो भाग चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ मृत सागर भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो क्यास्पियन सागर भनेको चाहिँ युरोप महादेशको है त। युरोप महादेशको चाहिँ होचो भाग चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ क्यास्पियन सागर भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो डेथ भ्याली भनेको चाहिँ उत्तर अमेरिकाको है त। उत्तर अमेरिकाको चाहिँ हो, उत्तर अमेरिका महादेशको चाहिँ होचो भाग चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ कुन भन्ने त? डेथ भ्याली भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो अस्ट्रेलिया, यो के अरे अस्ट्रेलिया महादेशको होचो भाग भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ आइराताल है त। अस्ट्रेलिया महादेशको चाहिँ होचो भाग भनेको चाहिँ कुन रहेछ त? आइराताल भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी दक्षिण अमेरिकाको चाहिँ के त? दक्षिण अमेरिका है त। दक्षिण अमेरिका, दक्षिण के त अमेरिकाको, दक्षिण अमेरिका महादेशको चाहिँ होचो भाग चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ कुन भन्ने त? लागुना डेल कार्बन भनेर बुझ्ने है त। लागुना है त, लागुना के त डेल कार्बन है त, कार्बन भनेर चाहिँ सम्झिनु पर्यो है त। यो भनेको चाहिँ दक्षिण अमेरिका महादेशको। त्यसै गरी अर्को भनेको चाहिँ अन्टार्क्टिका है त। अन्टार्क्टिका महादेशको चाहिँ होचो भाग चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ कुन भन्ने त? The Bentley, the के त Bentley, the Bentley sub glacial trench है त। सब के त ग्लासियल, सब ग्लासियल है त, सब के त ग्लासियल, सब ग्लासियल के त सब ग्लासियल ट्रेन्च भनेर चाहिँ बुझ्नु पर्यो यसरी है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, विश्वको सबैभन्दा होचो स्थान चाहिँ कुन हो? अप्सनमा रहेका छन् मृत सागर, क्यास्पियन सागर, आइराताल, डेथ भ्याली गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, विश्वको सबैभन्दा होचो स्थान चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ यो मृत सागर भनेर चाहिँ बुझ्नु पर्यो है त। विश्वको सबैभन्दा होचो स्थान भनेको चाहिँ कुन रहेछ त? यो मृत सागर भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यसमा तपाईँले अर्को चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ यो नुनिलो ताल भनेर चिन्ने सागर चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ यही मृत सागर भनेर बुझ्नु पर्यो है त। नुनिलो, नुनिलो है त, नुनिलो ताल भनेर, नुनिलो ताल भनेर चिन्ने सागर चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ यही मृत सागर भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो मृत सागरलाई चाहिँ तपाईँको चाहिँ मानिस नडुब्ने सागर पनि भनिन्छ है त। मानिस के त नडुब्ने है त। मानिस नडुब्ने सागर चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ कुन भन्ने त? यो तपाईँको चाहिँ मृत सागर भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को भनेको चाहिँ यो मृत सागरबाट चाहिँ सुरु हुने नदी चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ जोर्डन भनेर बुझ्नु होला है त। यो पनि इक्जाममा चाहिँ सोधिसकेको छ है त्यो प्रश्न। मृत सागरबाट चाहिँ सुरु हुने नदी चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ जोर्डन भनेर चाहिँ बुझ्नु होला यसरी। ल, प्रश्न नम्बर 3 मा रहेको छ, नेपाललाई कहिले 14 अञ्चल 75 जिल्लामा चाहिँ विभाजन गरेको थियो? अप्सनमा रहेका छन् विक्रमसम्म 2018 वैशाख 1 गते, विक्रमसम्म 2029 असार 13 गते, विक्रमसम्म 2037 असोज 26 गते, विक्रमसम्म 2035 असोज गति 5 गते गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपाललाई कहिले 14 अञ्चल 75 जिल्लामा चाहिँ विभाजन गरेको थियो त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2018 वैशाख कति गते 1 गते भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ यो विक्रमसम्म 2029 असार 13 गते भनेको चाहिँ नेपाललाई 4 विकास क्षेत्रमा चाहिँ विभाजन गरिएको थियो भनेर चाहिँ बुझ्नु होला है त। नेपाललाई के त 4 विकास क्षेत्रमा चाहिँ विभाजन गरेको थियो भनेर चाहिँ बुझ्नु पर्यो। कहिले त? विक्रमसम्म 2029 असार गति 13 गते भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको तपाईँले के बुझ्नु पर्यो? विक्रमसम्म 2037 असोज 26 मा चाहिँ तपाईँको सेती र महाकाली अञ्चललाई छुट्टै 5 विकास क्षेत्र चाहिँ विभाजन कायम गरेको थियो भनेर चाहिँ बुझ्नु होला है त। यो भनेको चाहिँ विक्रमसम्म 2037 असोज 26 मा चाहिँ तपाईँको सेती र महाकाली है त, सेती र के त महाकाली अञ्चललाई त, महाकाली के त अञ्चललाई, महाकाली के त अञ्चललाई छुट्टै 5 विकास क्षेत्रमा चाहिँ के त 5 विकास क्षेत्र अथवा तपाईँको चाहिँ कायम गरेको थियो भनेर चाहिँ बुझ्नु होला यसरी। ल, प्रश्न नम्बर 4 मा रहेको छ, रोलवालिङ हिम श्रृङ्खलामा पर्ने गौरीशङ्कर हिमाललाई कुन हिमालको उपनामले चिनिन्छ? अप्सनमा रहेका छन् पाथिभरा हिमाल, नेपाल पिक, सेता हिमाल, देवता हिमाल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। रोलवालिङ हिम श्रृङ्खलामा पर्ने गौरीशङ्कर हिमाललाई कुन हिमालको उपनामले चिनिन्छ त? कुन हिमालको उपनामले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो पाथिभरा हिमालको उपनामले चाहिँ चिनिन्छ भन्ने चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमालको चाहिँ उचाइ कति हो भनेर सोध्यो भने चाहिँ कति भन्ने त? 7000 कति 134 मिटर भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो नेपाल पिक अथवा तपाईँको चाहिँ पाँचौँ चुली है त। पाँचौँ चुलीको उपनामले चाहिँ कुन हिमाललाई चिनिन्छ भनेर सोध्यो भने चाहिँ कञ्चनजङ्घा भनेर बुझ्नु पर्यो है त। कञ्चनजङ्घा हिमाललाई चिनिन्छ भनेर चाहिँ बुझ्नु होला है त, नेपाल पिक अथवा पाँचौँ चुलीको उपनामले। त्यसै गरी सेता हिमालका उपनामले तपाईँको धौलागिरी है त, धौलागिरी हिमाललाई चिनिन्छ भनेर बुझ्नु पर्यो सेता हिमालका उपनामले है त। त्यसै गरी यो देवता हिमालको उपनामले भनेको तपाईँको चाहिँ अन्नपूर्ण है त, अन्नपूर्ण हिमाललाई चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु होला यसरी। ल, प्रश्न नम्बर 5 मा रहेको छ कोशी नदीको विद्युत उत्पादन क्षमता कति रहेको छ? अप्सनमा रहेका छन् 32,000 मेगावाट, 21,000 मेगावाट, 22,000 मेगावाट, 25,000 मेगावाट गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कोशी नदीको विद्युत उत्पादन क्षमता चाहिँ कति रहेको छ? कति भन्दाखेरि चाहिँ 22,000 मेगावाट भनेर चाहिँ बुझ्नु पर्यो है त। कोशी नदीको विद्युत उत्पादन क्षमता भनेको चाहिँ कति रहेको छ? कति भन्दाखेरि चाहिँ 22,000 मेगावाट चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला। यो क्वेसन पनि तपाईँलाई सोधिसकेको छ है त। यो विद्युत प्राधिकरणलाई एनएमा तपाईँलाई चाहिँ एनएमा चाहिँ एनए पाँचौँमा चाहिँ सोधेको प्रश्न है यो। अनि 32,000 मेगावाट भनेको तपाईँको चाहिँ कर्णाली है त। कर्णाली नदीको चाहिँ विद्युत उत्पादन क्षमता चाहिँ कति रहेको छ भनेर सोध्यो भने चाहिँ 32,000 मेगावाट भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ यो 21,000 मेगावाट भनेको चाहिँ गण्डकी नदीको है त। गण्डकी नदीको चाहिँ विद्युत उत्पादन क्षमता भनेको चाहिँ 21,000 रहेको छ भनेर चाहिँ बुझ्नु होला यसरी। प्रश्न नम्बर 6 मा रहेको छ हाम्रो इतिहास र संस्कृति टपिकबाट। प्रश्न नम्बर 6 ले के भनेको छ भन्दाखेरि चाहिँ मल्लकालीन समयमा कुलो, नहर आदिको रेखदेख गर्ने निकाय कुन हो भनेको छ। अप्सनमा रहेका छन् विषय, भारदारी सभा, टक्सारी, ढाल्पा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मल्लकालीन समयमा कुलो, नहर आदिको रेखदेख गर्ने निकाय चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ यो ढाल्पा भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो मल्लकालीन समयमा तपाईँको जिल्लालाई चाहिँ विषय भनिन्थ्यो है त। जिल्लालाई चाहिँ के भनिन्थ्यो? विषय भनिन्थ्यो भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ यो भारदारी सभा भनेको चाहिँ तपाईँको चाहिँ राजसभालाई है त। राजसभालाई चाहिँ तपाईँको चाहिँ के भनिन्थ्यो? के भनिन्थ्यो भन्दाखेरि चाहिँ भारदारी सभा भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ यो मुद्रा टक्सरी गर्ने स्थान चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ टक्सारी भनेर चाहिँ बुझ्नु होला है त। मुद्रा के त टक्सरी है त। मुद्रा टक्सरी गर्ने स्थान चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ टक्सारी भनेर चाहिँ बुझ्नु पऱ्यो यसरी। ल, प्रश्न नम्बर 7 मा रहेको छ विश्वको सबैभन्दा ठुलो धर्म चाहिँ कुन हो? अप्सनमा रहेका छन् बौद्ध, हिन्दू, इसाई, सिख गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वको सबैभन्दा ठुलो धर्म चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तपाईँको यो इसाई भनेर बुझ्नु पऱ्यो है त। विश्वको सबैभन्दा ठुलो धर्म भनेको चाहिँ कुन त? इसाई भनेर चाहिँ बुझ्नु होला। विश्वमा इसाई धर्म मान्नेको सङ्ख्या भनेको तपाईँको चाहिँ 33% रहेको छ है त। कति पर्सेन्ट रहेको छ? 33% रहेको छ भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ यो इसाई धर्मको चाहिँ प्रमुख ग्रन्थ चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ बाइबल भनेर बुझ्नु पऱ्यो। कुन हो त? बाइबल भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी संसारको सबैभन्दा धेरै बिक्री हुने पुस्तक भनेको पनि यही हो, बाइबलै है त। संसारको सबैभन्दा के त धेरै बिक्री हुने पुस्तक चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ यही बाइबल हो भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ संसारमा सबैभन्दा धेरै मूर्ति चाहिँ तपाईँको यो गौतम बुद्धको रहेको छ है त। संसारमा सबैभन्दा धेरै मूर्ति चाहिँ कसको रहेको छ त? गौतम बुद्धको रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो यसरी। ल, प्रश्न नम्बर 8 मा रहेको छ अल्पसङ्ख्यकमा रहेको राजी वा रोजी जाति कुन जिल्लामा बसोबास गर्दछन्? अप्सनमा रहेका छन् दाङ र सुर्खेत, झापा, दोलखा, बाँके र बर्दिया गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अल्पसङ्ख्यकमा रहेको राजी वा रोजी जाति कुन जिल्लामा चाहिँ बसोबास गर्दछ त? कुन जिल्लामा भन्दाखेरि चाहिँ दाङ र सुर्खेतमा भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी झापामा भनेको चाहिँ के त मेचे जाति है त। मेचे जाति चाहिँ कुन जिल्लामा बसोबास गर्छन् सोध्यो, कुन जिल्लामा चाहिँ बसोबास गर्छन् भनेर सोध्यो भने चाहिँ झापा भनेर बुझ्नु पर्यो। त्यसै गरी यो दोलखामा भनेको चाहिँ सुरेल जाति है त। सुरेल जाति चाहिँ तपाईँको चाहिँ कुन जिल्लामा बसोबास गर्छन् त दोलखा भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ यो के त बाँके र बर्दियामा भनेको चाहिँ कुशबाडिया है त। कुशबाडिया जाति चाहिँ कुन जिल्लामा बसोबास गर्छन् भनेर सोध्यो भने चाहिँ कहाँ भन्ने त बाँके र बर्दिया भनेर चाहिँ बुझ्नु पर्यो यसरी। प्रश्न नम्बर 9 मा रहेको छ धातुका मूर्ति सबैभन्दा धेरै कुन कालमा बनाएको थियो? अप्सनमा रहेका छन् किराँतकाल, मल्लकाल, लिच्छवीकाल, धातुकाल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। धातुका मूर्ति सबैभन्दा धेरै कुन कालमा बनाएको थियो त? कुन कालमा भन्दाखेरि चाहिँ यो मल्लकालमा बनाएको थियो भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ यो मूर्तिकलाको चाहिँ स्वर्णयुगको उपनामले चाहिँ कुन काललाई चिनिन्छ भनेर सोध्यो भने चाहिँ यो लिच्छवी काललाई भनेर बुझ्नु पर्यो है त। के रहेछ त मूर्तिकलाको चाहिँ के त स्वर्णयुग है त। मूर्तिकलाको के त स्वर्णयुगको उपनामले चाहिँ कुन काललाई चिनिन्छ भनेर सोध्यो भने चाहिँ कुनलाई भन्ने त यो लिच्छवी काललाई भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्षको मूर्ति चाहिँ कुन कालमा बनेको थियो भनेर सोध्यो भने चाहिँ किराँत कालमा भनेर चाहिँ बुझ्नु होला है त। यो भनेको चाहिँ नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्षको है त। विरूपाक्षको मूर्ति चाहिँ कुन कालमा बनेको थियो भनेर सोध्यो भने चाहिँ किराँत कालमा भनेर चाहिँ बुझ्नु पर्यो है त। यो क्वेसन पनि एकदमै महत्त्वपूर्ण जान्नु होला है त। प्रश्न नम्बर 10 मा रहेको छ नेपाल टेलिभिजनबाट समाचार प्रसारण हुन थालेको पछिल्लो भाषा चाहिँ कुन हो? अप्सनमा रहेका छन् मैथिली, नेपाल, डोटेली, लिम्बू गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल टेलिभिजनबाट समाचार प्रसारण हुन थालेको पछिल्लो भाषा भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ यो नेपाल भनेर चाहिँ बुझ्नु पर्यो है त। नेपाल टेलिभिजनबाट समाचार प्रसारण हुन थालेको पछिल्लो भाषा भनेको चाहिँ कुन हो त? यो कुन हो? नेपाल भनेर चाहिँ बुझ्नु पर्यो। यो नेपाल टेलिभिजनबाट चाहिँ जम्मा 8 भाषामा है त, 8 भाषामा के त समाचार प्रसारण हुन चाहिँ थालेको छ है त। 8 भाषामा चाहिँ समाचार प्रसारण थालेको छ। यो पछिल्लो अथवा तपाईँको चाहिँ अन्तिम भने पनि, त्यसै गरी आठौँ भाषा भने पनि यो नेपाल हो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो कहिलेदेखि लागू भएको त? कहिले भन्दाखेरि चाहिँ 2081 असोज कति कतिदेखि 30 गतेदेखि लागू भएको भनेर चाहिँ बुझ्नु होला यो डेट पनि। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ यो नेपाल टेलिभिजनबाट चाहिँ कार्यक्रम प्रसारण हुन, कार्यक्रम के त प्रसारण हुने भाषा चाहिँ कति हुन् भनेर सोध्यो भने चाहिँ 14वटा भनेर बुझ्नु पर्यो है त। 14वटा नेपाल टेलिभिजनबाट चाहिँ कार्यक्रम है त, कार्यक्रम प्रसारण हुने भाषा भनेको चाहिँ 14वटा। त्यसै गरी अर्को भनेको चाहिँ नेपाल टेलिभिजनबाट चाहिँ के त 8 भाषामा चाहिँ के त समाचार चाहिँ अर्को प्रसारण हुन्छन् भनेर चाहिँ बुझ्नु होला यी दुईवटा कुरामा है त। समाचार प्रसारण भनेको चाहिँ तपाईँको जम्मा 8 भाषामा भनेर बुझ्नु पऱ्यो। त्यसै गरी कार्यक्रम प्रसारण भनेको चाहिँ के त जम्मा कति 14वटा भाषामा भनेर चाहिँ बुझ्नु होला यी दुईवटा कुरामा। ल, त्यसै गरी अर्को क्वेसन रहेको छ प्रश्न नम्बर 11मा। यो हाम्रो चाहिँ इङ्ग्लिस ग्रामर एन्ड भोकाबुलरी टपिकबाट रहेको छ है त। यो तपाईँको चाहिँ पाँचौँ तला मात्र हो है त। यो तपाईँको चाहिँ चौथोमा सोध्दैन, यो पाँचौँको सिलेबस मात्रै छ। यो चाहिँ पाँचौँ तयारी गर्ने साथीहरूले चाहिँ हेर्नु होला है त। यो प्रश्न नम्बर 11मा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, she is dot dot Hindu girl भनेको छ। अप्सनमा ए एन the non गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। She is dot dot Hindu girl के हुन्छ त यहाँ? यहाँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ए हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। यो हिन्दू भनेको तपाईँको चाहिँ व्यञ्जन ध्वनि हो है त, अथवा तपाईँको चाहिँ कन्सोनेन्ट साउन्ड हो। कन्सोनेन्ट साउन्ड हुन्छ, याजबाट सुरु हुन्छ, त्यही भएर चाहिँ यसमा चाहिँ अ हुन्छ है त। यसरी बुझ्नु पऱ्यो नर्मल्ली। त्यसै गरी अर्को रहेको छ प्रश्न नम्बर 12मा, Pokhara is 200 kilometers west dot dot Kathmandu भनेको छ। अप्सनमा अफ, फर, एबाउट, अफ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। Pokhara is 200 kilometers west dot dot Kathmandu. यसमा के हुन्छ त? अब यसमा तपाईँले यसमा कसरी बुझ्नु पर्यो भन्दाखेरि चाहिँ कुनै ठाउँ अर्को ठाउँको चाहिँ पूर्व, पश्चिम, उत्तर, दक्षिणमा चाहिँ कति दूरी छ भनेर चाहिँ यसरी सोध्यो भने चाहिँ यसमा तपाईँले चाहिँ के युज गर्नु पर्यो भन्दाखेरि चाहिँ यो अफ युज गर्नु पर्यो भनेर चाहिँ बुझ्नु पर्यो है त। कुनै ठाउँ अर्को ठाउँको चाहिँ के त पूर्व, पश्चिम, उत्तर, दक्षिणमा चाहिँ कति दूरी छ भनेर यसरी सोध्यो भने चाहिँ यसमा चाहिँ अफ लाउनु होला है त। त्यसै गरी प्रश्न नम्बर 13मा रहेको छ he never tells a lie dot dot what भनेको छ। यो क्वेसन ट्यागबाट सोधेको छ। अप्सनमा रहेको छ doesn't he, does he, don't he, didn't he। के हुन्छ त्यसको एन्सर? यसमा तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ के हुन्छ त, यो डज he हुन्छ है त, डज he हुन्छ। कसरी हुन्छ भन्दाखेरि चाहिँ क्वेसन चाहिँ अलरेडी नेभर भनेको कारणले गर्दा चाहिँ क्वेसन अलरेडी चाहिँ तपाईँको चाहिँ के छ त, नेगेटिभमा छ। अब हामीले चाहिँ यसलाई पोजिटिभमा बनाउनु पर्ने छ। अनि टेल्स भनेको के हो तपाईँको चाहिँ, यो टेल्स भनेको है त, यो टेल्स भनेको के हो त, टेल्स भनेको तपाईँको चाहिँ भर्ब 5 हो। भर्ब 5ले जहिले पनि के लाग्छ, डज लाग्छ है त। भर्ब 5ले के लाग्छ, जहिले पनि डज लाग्छ। त्यही भएर चाहिँ डज हुने भयो अनि अर्को चाहिँ हिको he हुने भयो। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर कुन हुने भयो त, बी हुने भयो है त। यदि नेभर नभएको भए डजन्ट हुन्थ्यो। पोजिटिभलाई नेगेटिभ, नेगेटिभलाई चाहिँ पोजिटिभ बनाउने है त क्वेसन ट्यागमा। ल, प्रश्न नम्बर 14मा रहेको छ the equipment dot dot exported भनेको छ। Was, are, were, have been गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। The equipment dot dot exported, यसमा के हुन्छ त? यसमा तपाईँको चाहिँ हुने भनेको चाहिँ वाज हुन्छ है त। कसरी हुन्छ त? कसरी भन्दाखेरि चाहिँ यो तपाईँको इक्विपमेन्ट भनेको चाहिँ अनकाउन्टेबल नाउन हो है त। अनकाउन्टेबल नाउन हो। इक्विपमेन्ट भनेको के त? अनकाउन्टेबल नाउन हो। अनकाउन्टेबल नाउन भयो भने तपाईँको चाहिँ के हुन्छ त? यसले जहिले पनि सिङ्गुलर भर्ब लाग्छ है त। सिङ्गुलर भर्ब लाग्छ, सिङ्गुलर भर्ब लाग्छ है त। अब तपाईँको यहाँ चारवटा अप्सनमध्ये सिङ्गुलर भर्ब भनेको चाहिँ कुन हो त? सिङ्गुलर भर्ब भनेको तपाईँको चाहिँ यो वाज मात्र हो। त्यही भएर यसमा चाहिँ हामीले केही झुक्किने कुरै छैन है त। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए वाज भइहाल्यो। आर भनेको चाहिँ प्लुरल हो, वेयर भनेको पनि प्लुरल हो, have been भनेको पनि तपाईँको प्लुरल भइहाल्यो है त। ल, त्यसै गरी अर्को रहेको छ प्रश्न नम्बर 15मा I am used to dot dot late on Saturday भनेको छ। अप्सनमा भनेको छ स्लिप, स्लिपिङ, स्लिप्ड, अस्लिप गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। I am used to dot dot late on Saturday, यसमा के हुन्छ त? यसमा तपाईँको हुने भनेको चाहिँ स्लिपिङ हुन्छ है त। अब स्लिपिङ चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ तपाईँले हेर्ने दुईवटा फर्ममा जानु पऱ्यो है त। एउटा भनेको के भन्दाखेरि चाहिँ एम is are सँग चाहिँ तपाईँको चाहिँ युज टु आयो भने चाहिँ भर्ब फोर लगाउने है। युज टु आयो भने चाहिँ भर्ब फोर लगाउने, के कोसँग त? एम is आरसँग है त। युज टुको अगाडि चाहिँ तपाईँको चाहिँ एम is are छ, आर आयो भने चाहिँ भर्ब फोर लगाउने। यदि यी एक्जुलरी भर्ब चाहिँ यदि आएन भन्यो भने चाहिँ तपाईँले चाहिँ सिधै के लगाउने त? युज टु प्लस के त भर्ब वान चाहिँ लगाउने भनेर चाहिँ बुझ्नु पऱ्यो है त। अब तपाईँको चाहिँ हेर्नुहोस् त, युज टु भन्दा अगाडि चाहिँ के आएको छ? एम आएको छ है त। त्यही भएर चाहिँ यहाँ के हुन्छ तपाईँको चाहिँ स्लिपिङ हुन्छ है त। यदि एम नआएको भए यहाँ के हुन्थ्यो तपाईँको चाहिँ भवान हुन्थ्यो, स्लिप हुन्थ्यो भनेर चाहिँ बुझ्नु पऱ्यो यसरी है त। ल, अहिले चाहिँ तपाईँको चाहिँ एम युज टु सोधेको छ, त्यही भएर यसको चाहिँ सही एन्सर भनेको चाहिँ option number B sleeping is the correct answer है त। प्रश्न नम्बर 16मा रहेको छ चार अक्षरले बनेको शब्द चाहिँ कुन हो? यो भनेको तपाईँको चाहिँ नेपाली व्याकरण र शब्द भण्डारबाट रहेको छ है त। यो पनि तपाईँको चाहिँ पाँचौँ तहको चाहिँ सिलेबसमा मात्र रहेको छ है त। यो पनि तपाईँले चाहिँ पाँचौँ तयारी गर्ने विद्यार्थीले मात्र हेर्नु होला, चौथो तहको चाहिँ तयारी गर्ने विद्यार्थीले चाहिँ हेर्नु पर्दैन है त। यो स्पेसल्ली पाँचौँको लागि भयो है त, यो नेपाली व्याकरण पनि। प्रश्न नम्बर 16मा के रहेको छ भन्दाखेरि चाहिँ चार अक्षरले बनेको शब्द चाहिँ कुन हो भनेको छ। अप्सनमा कसरत, सम्भावना, छटपट, माथिका सबै गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। चार अक्षरले बनेको शब्द कुन हो? कुन हो भन्दाखेरि चाहिँ यी सबै चारवटै हुन् है त। कसरत पनि तपाईँको चाहिँ क प्लस स प्लस र प्लस त गरेर चारवटा बनेको छ। सम्भावना पनि सेम त्यसरी नै बनेको छ, छटपट पनि त्यसरी बनेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी हुन्छ, माथिका सबै हुन् है त। ल, प्रश्न नम्बर 17मा रहेको छ तलका मध्ये कुन सही छ त? बेचबिखन यस्तो हुन्छ कि बेचबिखन यस्तो हुन्छ कि बेचबिखन यस्तो हुन्छ, बेचबिखन यस्तो हुन्छ, कुन सही हुन्छ भन्नुहोस् त? बेचबिखन कुन हुन्छ भन्दाखेरि तपाईँको चाहिँ अप्सन नम्बर बी हुन्छ है त। बेचबिखन भनेको चाहिँ यस्तो हुन्छ, बक्स बलाई चाहिँ आधा काटेको हुन्छ है त भित्रबाट। ल, त्यसै गरी अर्को रहेको छ प्रश्न नम्बर 18मा च्याङ्बा कुन भाषाबाट आएको शब्द हो? अप्सनमा रहेका छन् तामाङ, फारसी, इटालियन, गुरुङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। च्याङ्बा कुन भाषाबाट आएको शब्द हो त? कुन भन्दाखेरि चाहिँ यो तपाईँको चाहिँ तामाङबाट भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 19मा रहेको छ उपसर्गद्वारा निर्मित शब्द चाहिँ कुन हो? अप्सनमा रहेका छन् अवलोकन, आत्मीय, टाउके, मर्मसला गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। उपसर्गद्वारा निर्मित शब्द चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ यो अवलोकन भनेर बुझ्नु पऱ्यो है त। अ ओ प्लस के त लोकन भनेर चाहिँ बुझ्नु पऱ्यो, लोकन भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यो अव भनेको के त? यो भनेको तपाईँको चाहिँ उपसर्ग हो है त। उपसर्ग भनेको तपाईँको चाहिँ अगाडि लागेको हुन्छ है त। ल, प्रश्न नम्बर 20 मा रहेको छ वाक्यको सकारात्मक भाव व्यक्त गर्ने वाक्यलाई चाहिँ डट भनिन्छ। अप्सनमा रहेका छन् करण, अकरण, युगल अकरण, विशेष अकरण गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। वाक्यको सकारात्मक भाव व्यक्त गर्ने वाक्यलाई चाहिँ डट भनिन्छ। के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ करण भनिन्छ है त। वाक्यको सकारात्मक भाव व्यक्त गर्ने वाक्यलाई चाहिँ करण भनिन्छ। नकारात्मक है त, नकारात्मक भाव व्यक्त गर्ने वाक्यलाई फेरि के भनिन्छ त? अकरण भनिन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो। तर अहिले चाहिँ हामीलाई सकारात्मक भनेको छ, त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ है त। करण is the correct answer है त। ल।